आज हामी के वचन, परमेश्वरको वचन हामी हेर्नेछौँ। विशेष गरेर हामी हेर्नेछौँ आज कोरिन्थीको पत्री, दोस्रो कोरिन्थी 3:9 पद। सुन्नुहोस् ल, यसरी लेखेको छ, किनकि दोषी ठहराउने सेवामा महिमा छ भने धर्मी ठहराउने सेवामा झन् बढी महिमा हुन्छ। हालेलुया। आज हाम्रो सेवाकाई चाहिँ म तपाईँलाई भन्न चाहन्छु के तपाईँको सेवाकाई दोषी ठहराउने हो कि धर्मी ठहराउने हो? प्रश्न छ। दुई किसिमको सेवाकाई हामी पाउँछौँ। कति किसिमको? दुई किसिमको। एउटा चाहिँ दोषी ठहराउने, एउटा चाहिँ धर्मी ठहराउने। तपाईँलाई म भन्दछु, हाम्रो सेवाकाई के दोषी ठहराउने छ कि धर्मी ठहराउने हो? यहाँ भन्दछ, किनकि दोषी ठहराउने सेवामा महिमा छ भने धर्मी ठहराउने सेवामा झन् बढी महिमा हुन्छ। हालेलुया। किनभने पुरानो नियममा चाहिँ दोषी ठहराउँथे क्या बेसी, किनभने बाइबलले यसो भन्दछ, व्यवस्थाले चाहिँ पाप सम्झाउँछ। सुन्नुहोस् है, जहाँनिर बेसी व्यवस्था प्रचार गरिन्छ नि, नियम नीति, व्यवस्था भन्नाले चाहिँ नियम नीति, यो नगर्नु, त्यो नगर्नु, यो नखानु, त्यो नखानु, बेसी जब जति यो प्रचार गरिन्छ नि त्यो चाहिँ सम्झना गर्छ, किन व्यवस्थाले चाहिँ पापलाई जगाउँछ भन्छ। हालेलुया। पावलले भन्छ जब व्यवस्था थिएन पापै थिएन भन्छ, जब व्यवस्था आयो अनि पापले मौका पायो भन्छ। आमेन, हालेलुया। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यहाँ पावलले के भन्दछ भने, किनकि दोषी ठहराउने सेवामा महिमा छ भने धर्मी ठहराउने सेवामा झन् बढी महिमा हुन्छ। हालेलुया। अनि आज नयाँ नियमको तपाईँ र मैले गरेको सेवाकाई चाहिँ दोषी ठहराउने होइन मेरो प्रिय हो, धर्मी ठहराउने हो। हालेलुया। त्यस कारणले मेरो प्रिय, आज बेसी हामी चर्च मण्डलीमा पनि बेसी हामी त्यो के भन्छ व्यवस्था प्रचार गर्नु हुँदैन। व्यवस्था भन्छ नियम नीति। आज ख्रिस्टको, केवल हामी ख्रिस्टको प्रेमलाई बेसी प्रचार गर्नुपर्छ। ख्रिस्टको प्रेम, पवित्र आत्मा, आमेन, यो प्रचार गर्नुपर्छ बेसी। हालेलुया। तर आज प्राय के प्रचार गर्छ भन्दाखेरि चाहिँ व्यवस्था, नियम नीति, यो नगर्नु, त्यो नगर्नु, यहाँ नजानु, त्यहाँ नजानु, यो नखानु, त्यो नखानु। हालेलुया। बुझ्नुभयो? त्यसकारण म तपाईँलाई आज भन्न चाहन्छु, हाम्रो सेवामा चाहिँ दोषी ठहराउने होइन मेरो प्रिय हो। हाम्रो सेवाकाईमा चाहिँ के हुनुपर्छ? धर्मी ठहराउने हुनुपर्छ। आमेन। किनभने आज बेसी बेसी हामीले जुन कुरा भनिरहन्छौँ नि त्यो कुराले किनभने मौका पाउँछ मान्छेलाई, त्यही गर्नु। मान्छेको स्वभाव त्यस्तै छ नि त आज, हो किन भन्नुहोस् त? मान्छेको स्वभाव नै यस्तो छ। आज म एउटा उदाहरण भन्छु ल तपाईँलाई। एउटा बच्चा, एउटा सानो नानीले, 3-4 सालको नानीले एउटा केही बोकेर गइरहेको हुन्छ होइन, जाँदैछ भने तपाईँले पछाडिबाट त्यो नानीलाई अब हेरै, त्यो नानीले अब त्यो फ्याँक्छ है भन्नुहोस् त, फ्याँकिहाल्छ। फ्याँक्ने थिएन होला, किनभने यसको मतलब त्यो नानीलाई थाहा भयो कि यो फ्याँक्नु पर्ने रहेछ भनेर। अनि त्यसै कारण व्यवस्थाले चाहिँ, नियम नीतिले चाहिँ के गर्छ भन्दाखेरि नि पापलाई सम्झाइदिन्छ, याद दिलाउँछ। हालेलुया। त्यस कारण मेरो प्रिय, आज हाम्रो सेवाकाईमा चाहिँ धर्मी ठहराउने हुनुपर्छ। आमेन। ल, त्यस कारण म तपाईँलाई यही भन्छु, हामी नयाँ करारमा चाहिँ म तपाईँ अलिकति यहाँ माथि जाँदैछु ल, सुन्नुहोस् ल, 6 पद, 6 पद, त्यही दोस्रो कोरिन्थी 3 अध्यायको 6 पद, जसले नै हामीलाई नयाँ बाचाका योग्य सेवकहरू बनाउनु भएको छ, लेखका होइन तर आत्माका सेवकहरू, किनकि लेखले मार्छ तर आत्माले जीवन दिन्छ। हालेलुया। लेखले चाहिँ के गर्छ? मार्छ, तर आत्माले चाहिँ जीवन दिन्छ। अनि आज हामी चाहिँ आत्माको सेवा गर्नुपर्छ। आमेन। हामी लेखको सेवा गर्नु हुँदैन। बाइबलमा यतिको यतिमा यति लेखेको छ भनेर हुँदैन। त्यो चाहिँ हामीले त्यो वचनलाई चाहिँ हामीले के भन्छ आत्मामा परिवर्तन गर्नुपर्छ। आमेन। लोगोसलाई चाहिँ हामी रेमामा परिवर्तन गर्नुपर्छ। परमेश्वरको वचन, लेखिएको वचन चाहिँ लोगोस हो, अनि आत्मामा बोलेको वचन चाहिँ के हो? त्यो चाहिँ रेमा हो। आमेन। अनि आज त्यो लोगोसलाई हामीले सुनेर, पढेर, बुझेर चाहिँ हामीले त्यसलाई चाहिँ जीवित बनाउनुपर्छ। हालेलुया। त्यो भएर लेखले चाहिँ मार्छ तर आत्माले चाहिँ जीवन दिन्छ। अनि वचनलाई चाहिँ हामीले आत्मामा ल्याउनुपर्छ। आमेन। हालेलुया। आमेन। त्यस कारण म तपाईँलाई यही भन्न चाहन्छु, हामी चाहिँ नयाँ करारको सेवक भएको कारणले गर्दाखेरि हामीले चाहिँ दोस्याउने सेवकाई होइन, हामी चाहिँ धर्मी ठहराउने सेवकाई बनाउनु गर्नुपर्छ। हालेलुया।